सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर।
देख्न सक्नुहुन्छ यहाँ इक्जामिनेसन सेड्युल आइसकेको छ, रुटिन आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ थर्ड इयरको 2077 सालको थर्ड इयरको 4 इयर्स र 3 इयर्स दुवैवालाको रुटिन आइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ सेड्युल यहाँ बिबिएस, बिएड, बिए र बिएससीको चारवटैको आइसक्यो। देख्न सक्नुहुन्छ तपाईँले यहाँ भनेको छ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय यहाँ छ examination schedule 4 years and 3 years bachelor level third examination। यहाँ देख्न सक्नुहुन्छ। यहाँ भनेको छ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2077 सालमा सञ्चालन हुने मानविकी भनेको यो ह्युम्यानिटिज हो, व्यवस्थापन म्यानेजमेन्ट यो कमर्सवाला, शिक्षाशास्त्र यो एजुकेसन। त्यसपछि यहाँ भनेको छ संकाय विज्ञान तथा प्रविधि अध्ययन यो बिएससीवाला हो साइन्सको। त्यसपछि स्नातक तह 4 र 3 वर्ष तृतीय वर्षका नियमित प्राइभेट र पुरा आंशिक र मौका समेत परीक्षा दिने परीक्षा निम्न कार्यक्रम अनुसार सञ्चालन हुने भएकाले सम्बन्धित सबैको जानकारीलाई यो सूचना प्रदान गरेको साथै आफ्नो विषय कोड यकिन गरेर परीक्षा दिनु अन्यथा जिम्मेवारी हुने छैन, त्रिभुवन विश्वविद्यालय जवाबदेही हुने छैन। यहाँ भनेको छ 4 इयर्स र 3 इयर्सवाला बिएडको यो। त्यसपछि परीक्षा समय यो दिवा भनेको 12 बजे बिहान, मतलब 12 बजे दिउँसो 12 बजेर 30 मिनटदेखि त्यसको मतलब 3 बजेर 30 मिनटसम्म मतलब हुन्छ भनेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि यहाँ भनेको छ सुरु इक्जाम डेट सुरु भनेको 11 महिना मतलब फागुन महिना 10 गते, मतलब फागुन 10 गते इक्जाम हुनेछ स्टार्ट। यहाँ देख्न सक्नुहुन्छ स्पेसलाइजेसन यहाँ भनेको छ करिकुलम यो हेर्नु होला बिएडको स्पेसलाइजेसन यो न्यू कोर्स हो, ओल्ड कोर्स हो। यहाँ इलेक्टिभ ग्रुप छ यहाँ देख्न सक्नुहुन्छ, ओल्ड कोर्स देख्न सक्नुहुन्छ। यहाँ चाइल्डहुड एजुकेसन छ, फन्डामेन्टल अर्ली छ देख्न सक्नुहुन्छ। यहाँ कोडहरू छ, सब्जेक्ट कोड दिएको छ, मेजर कोड दिएको छ, हेर्नु होला तपाईँले। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यसको रुटिनको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, पुरा चेकआउट गर्न सक्नुहुन्छ तपाईँको कुन हो कुन सबै छ यसमा। बिएससी, बिएड, बिए र त्यसपछि तपाईँले BEd, BSc, BBS, BEd commerce म्यानेजमेन्टको हो, बिएडको मतलब एजुकेसनको, त्यसपछि बिएससी यो साइन्सको पर्यो, त्यसपछि यहाँ बिए ह्युम्यानिटिज सबैको छ। देख्न सक्नुहुन्छ 18 गते यहाँ देख्न सक्नुहुन्छ 10 गते सुरु हुन्छ। यहाँ 11 महिना 10 फागुन महिनाको फागुन 10 गते सुरु हुन्छ भने यहाँ सकिन्छ तपाईँको यहाँ टोटल 29 गते सकिन्छ। यहाँ पुरै छ सबै। मैले यसको फेरि भनिरहेको छु, लिङ्क डिस्क्रिप्सनमा राख्दा त्यहाँबाट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ पुरा डिटेल। त्यसपछि यहाँ बिएडको छ, बिएडको 4 इयर्स र 3 इयर्सवाला छ, न्यू र ओल्ड कोर्स दुवैको छ। यसको पनि सेम छ, 12:30 बजे सुरु हुन्छ भने 3:30 बजे सकिन्छ। यहाँ देख्नुहुन्छ यसको 27 गते सुरु हुन्छ, 10 महिना 27 गते, यो माघको 27 गते सुरु हुन्छ यसको बिएससीको थर्ड इयरको यहाँ 27 गते यो छ। त्यसपछि यहाँ देख्नुहुन्छ म्याथको छ 30 गते छ कम्पलसरी, यो मेथको छ, फिजिक्सको छ 1 गते 11 महिना, त्यसपछि 2 गते। पुरा डिटेलमा हेर्नु होला तपाईँले। यहाँ यसको पनि मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, चेकआउट गर्नु होला। त्यसपछि यहाँ 4 इयर्स र 3 इयर्सवाला बिबिएसको छ, बिबिएसको 3 इयर्सको यहाँ छ, बिबिएसको 3 इयरको 4 इयर्स र 3 इयर्सको पनि दुई, यसको पनि सेम इक्जाम टाइम छ। परीक्षा समय दिउँसो 12:30 बजीदेखि 3 बजीसम्म छ। यसको सब्जेक्ट कोड हेर्नु होला तपाईँले। यसको 11 महिना 11 गते सुरु हुन्छ। बिजनेस ल छ, एकाउन्ट फर बिजनेस छ, यहाँ देख्नु फन्डामेन्टल अफ एडभर्टाइजिङ तपाईँ पुरा हेर्नु होला। 13 गते यो छ। त्यसपछि यसको यहाँ सक्छ देख्न सक्नुहुन्छ। यहाँ लास्टमा यसको 11 महिना 20 गते लास्ट सकिन्छ। यसको ट्याक्सेसन एन्ड अडिटिङ छ। त्यसपछि यहाँ देख्नुहुन्छ बिएको छ, यो 3 इयरवाला मात्र हो, 3 इयरको यहाँ डेट छ, यहाँ 10 महिना 27 गते, माघको 27 गते सुरु हुन्छ। यहाँ यसको पनि सेम टाइम छ, 12:30 बजी सुरु हुन्छ त 3:30 बजी सकिन्छ यसको इक्जाम टाइम। लगभग लगभग इक्जाम टाइम सेम सेम छ, 12:30 बजी सुरु हुन्छ, 3:30 बजीसम्म छ। यहाँ भनेको छ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ देख्न सक्नुहुन्छ। मैले पुरै भनेको छैन किनभने मेन मेन भनिदिएको छु तपाईँले। यहाँबाट यस्तो हुन्छ। यहाँ भनेको छ 10 महिना 27 गते सुरु हुन्छ यसको बिएको, त यहाँ त्यसपछि यहाँ सकिन्छ 11 महिना 13 गते सकिन्छ यहाँ पुरै। त्यसमा यहाँ भनेको छ यसै कार्यक्रम 3 वर्ष 4 वर्ष स्नातक तेर्सो वर्षको परीक्षा दिनुपर्ने केही विद्यार्थीहरू परीक्षा आवेदन फारम भर्न छुटेको छ। केही छुटेको छ भने तपाईँले यहाँ बुझिन आएको त्यस्ता क्याम्पस परीक्षार्थी यो सूचना प्रकाशित भएको मितिदेखि दोब्बर दस्तुर सहित दोब्बर दस्तुरतिर तपाईँले माघ 5 गतेसम्म परीक्षा आवेदन फारम भराई क्याम्पस 2017 माघ 17 गते आवश्यक प्रक्रिया पुरा परीक्षा आवेदन फारम सम्बन्धित परीक्षा नियन्त्रण कार्यालय बुझाइ सक्नुहुन सम्बन्धित सबैको लागि जानकारी यो सूचना प्रदान गरिएको छ। प्राइभेट परीक्षार्थी हकमा 2077 माघ 4 र 5 गते दिन सम्बन्धी आवेदन फारम भर्न सूचित गरिन्छ। यो पढ्नु होला तपाईँले। यो त्यसपछि यहाँ डिटेलहरू छ, यो के के गर्नु पर्दैन भनेको छ त्यो छ। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले चेकआउट गर्नु होला, डाउनलोड गरेर पढ्नु होला। यो पोज गरेर धेरै ठुलो भिडियो हुन्छ भनेर मैले सर्टकटमा भनेको छु। यो त तिनवटैको छ, यहाँ तिनवटैको छ, म्यानेजमेन्टको छ, सबैको छ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ तिनवटैको यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यहाँ व्यवस्थापन छ, मानविकी ह्युमेनिटिज भयो, व्यवस्थापन कमर्सको भयो, शिक्षाको शिक्षाशास्त्रको भयो, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साइन्सको पनि छ। चारवटैको सेड्युल पनि आइसकेको छ। त्यसैले तपाईँले बेस्ट अफ लक र तयारी गर्नु राम्ररी, र कोरोनाको अब त्यो लगभग हो, तपाईँले राम्ररी इक्जाम दिनु होला, यो बेस्ट अफ लक छ। र यदि च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब साथै बेल आइकनलाई पनि प्रेस अल गर्नु साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु। Thank you so much, धन्यवाद।